EPS course book word meaning chapter 26। छुग मुन्वा, छुग मुन्वा आवासीय संस्कृति, छुग मुन्वा आवासीय संस्कृति। यरनारा विभिन्न देश, यरनारा विभिन्न देश, यरनारा विभिन्न देश। उम्सिक मुन्वा खाद्य संस्कृति, उम्सिक मुन्वा खाद्य संस्कृति, उम्सिक मुन्वा खाद्य संस्कृति। फिग्यो आधा कम्पेयर गर्नु, फिग्यो आधा तुलना गर्नु, फिग्यो आधा तुलना गर्नु। छिबुङ, छिबुङ छाना छानो रुफ, छिबुङ छाना छानो, छिबुङ छाना छानो रुफ। मादाङ आँगन, मादाङ आँगन, मादाङ आँगन। थेमुन मुख्य गेट, थेमुन मुख्य गेट, थेमुन मुख्य गेट, थेमुन मुख्य गेट। थाम बार पर्खाल भित्ता, थाम बार पर्खाल भित्ता, थाम बार पर्खाल भित्ता। मारु पिँढी भुइँ काठको भुइँ, मारु पिँढी भुइँ काठको भुइँ। फाङमुन, फाङमुन कोठाको ढोका भ्रमण, फाङमुन कोठाको ढोका अथवा भ्रमण पनि हुन्छ। फाङमुन, फाङमुन आधा भनेको भेटघाट गर्न जानु, भ्रमण गर्न जानु भन्ने अर्थ लाग्छ। उन्दोल, ओन्दोल जाडोमा घर तताउने प्रणाली, ओन्दोल जाडोमा घर तताउने प्रणाली, ओन्दोल, ओन्दोल जाडोमा घर तताउने प्रणाली। फाङबादाक कोठाको भुइँ, फाङ अब यो दुईटा वर्ड हो हैन, फाङ र फादाक, तर अब एक ठाउँ भन्दाखेरि फाङबादाक भयो। फाङबादाक कोठाको भुइँ, फाङबादाक कोठाको भुइँ। फेरान्दा, फेरान्दा यो बरन्दा, यो इङ्ग्लिस वर्डलाई बनाएको छ। फेरान्दा बरन्डा भनेको बारदली, नेपालीमा बरन्डा, इङ्ग्लिसमा फेरान्दा, फेरान्दा बारदली बरन्डा। खसिल बैठक कोठा, खसिल बैठक कोठा। ह्यनग्वान, ह्यनग्वान प्रवेशद्वार, ह्यनग्वान प्रवेशद्वार, ह्यनग्वान प्रवेशद्वार। ह्यनग्वानमुन प्रवेशद्वारको ढोका, ह्यनग्वानमुन प्रवेशद्वारको ढोका, ह्यनग्वानमुन प्रवेशद्वारको ढोका। आफाथु अपार्ट भनेको अपार्ट, अपार्टमेन्ट, आफाथु अपार्टमेन्ट, आफाथु अपार्टमेन्ट। थाप्थाहा थाप्दा फादा, थाप्था फादा, थाप्दा फादा, थाप्था थाप्दा फादा, थाप्दा फादा उकुस मुकुस हुनु हैन। यो उकुस मुकुस हुनु भनेको चाहिँ यस कस्तो हो भनेदेखि यो फिलिङ हो है। फेरि यो उकुस मुकुस हुनु भनेको सास फेर्न नसकेर उकुस मुकुस हुनु होइन, कौतूहलता भएर के ला के भयो होला भनेर चाहिँ त्यो छटपटी हुन्छ नि हैन, त्यो एकदमै धेरै क्युरियोसिटी भएर ला के भयो होला, कसो भयो होला हैन, केही कुरा जान्न मन लागेर अथवा केही कुरा चाहिँ अब ठ्याक्क आफूले कहाँ राखेँ भनेर बिर्सेर हरायो कि भनेर चाहिँ जुन त्यो अलिकति अलिक उ त्यो हुन्छ नि, अलिक के भन्छ, अलिक भित्र आत्तिने हुन्छ नि टाइपको हो, त्यस्तो टाइपको चाहिँ उकुस मुकुस हो है यो है। थाप्था फादा, थाप्थापादा, थाप्थापादा भनेको उकुस मुकुस हुनु हैन, मन एकदमै चञ्चल हुनु के, ला के भयो होला भनेर चाहिँ छटपटी हुनु। माउमे थुल्दा, माउमे थुल्दा मन पर्नु, सन्तुष्ट हुनु हैन, चित्त बुझ्नु। माउमे थुल्दा मन पर्नु, सन्तुष्ट हुनु। नानबाङ, नानबाङ कोठा न्यानो बनाउनु। नानबाङ न्यानो कोठा, नानबाङ न्यानो कोठा, कोठा न्यानो, न्यानो कोठा। थुल्ल फोदा वरिपरि हेर्नु, वरिपरि निहालेर हेर्नु। थुल्ल फोदा वरिपरि हेर्नु, वरिपरि निहालेर हेर्नु। हानोक, हानोक परम्परागत कोरियन घर। हानोक, हानोक परम्परागत कोरियन घर। सोफा, सोफा जस्ताको तस्तै sofa, English word sofa, sofa. पाल्लेरुल नल्दा लुगा सुकाउनु, धोको लुगाहरू सुकाउनु। पाल्लेरुल नल्दा धोएको लुगा सुकाउनु। खाजोकिरी घर परिवारभित्र परिवारसँग। खाजोकिरी घर परिवारभित्र परिवारसँग। येगिरुल हादा, येगिरुल हादा कुराकानी गर्नु, कुरा गर्नु, वार्तालाप गर्नु हैन। येगिरुल हादा, येगिरुल हादा कुरा गर्नु। हयोङ हादा, हयोङ हादा अनुमति लिनु। हयोङ हादा अनुमति लिनु। हयोङ हादा अनुमति लिनु। नुप्ता पल्टिनु, नुप्ता पल्टिनु। फिगोन हादा थाक्नु, टायर्ड हुनु। फिगोन हादा थाक्नु, फिगोन हादा थाक्नु। ह्वाबुन गमला, त्यो फुलहरू रोप्ने गमला। ह्वाबुन गमला, ह्वाबुन गमला। ओमगिदा, ओमगिदा र रमा आउँदाखेरि मको मात्र उच्चारण हुन्छ। ओमगिदा सार्नु, ओमगिदा सार्नु। थुदा राख्नु, थुदा राख्नु। खुग्यङ हादा अवलोकन गर्नु हैन। खुग्यङ हादा अवलोकन गर्नु, खुग्यङ हादा अवलोकन गर्नु। यसो के रहेछ कस्तो रहेछ भनेर हेर्नु हैन, वरिपरि विचार गर्नु, अवलोकन गर्नु। खुग्यङ हादा। नामु रुख, ट्री, नामु रुख। आनबाङ, आनबाङ घरको बीचको मुख्य कोठा। आनबाङ, आनबाङ। अब यो आन नभएको भए फाङ मात्र भन्दाखेरि कोठा हुन्थ्यो, आन भएकोले अब यसलाई फाङ नभनेर बाङ भन्नु पर्यो। आनबाङ घर बीचको मुख्य कोठा। फान्छान साइड डिस, भात बाहेकका अरू तरकारीहरू, अचारहरू, सुपहरू हैन, जे जे छन् ती सबै साइड डिसहरू। फान्छान, फान्छान साइड डिसहरू, अचार, दाल, तरकारी जे जे छन् सबै साइड डिसहरू। फान्छान। छतगाराक, छतगाराक चपस्टिक हैन, दुईटा साना साना स्टिक जसले चाहिँ च्यापेर कोरियन, चाइनिज, जापानिजहरूले चाहिँ त्यो खानेकुराहरू खान्छन्। हामीले पनि कोरिया गएर सिकिहालिन्छ यो यसले खानालाई हैन। सुरुमा त अलिकति अप्ठ्यारो हुन्छ, पछि त बानी पर्छ, त्यसैले झन् सजिलो लाग्न थाल्छ। छतगाराक चपस्टिक, छतगाराक चपस्टिक, छतगाराक चपस्टिक। सुतगाराक चम्चा, सुतगाराक चम्चा, सुतगाराक भनेको चाहिँ नर्मल चम्चा भइहाल्यो। खुक झोल, खुक झोल, कुक, कुक झोल। फाब भात, फाब भात, फाब भात। काक्तुगी मुलाको टुक्रा पारी बनाइएको अचार। काक्तुगी मुलाको टुक्रा पारी बनाइएको अचार हैन, मुलाको अचार हैन, साना साना टुक्रा बनाएर बनाइएको अचार काक्तुगी।
काकदुगी मुलाको टुक्रा पारी बनाइएको अचार। खिम सुकेको समुद्री लेउको परिकार। खिम भनेको लेउलाई सुकाएर यो चारपाटे ठ्याक्क यो प्रेस गरेर चाहिँ हैन, चारपाटे ठ्याक्क बनाएर त्यो खान्छन् हैन, के केमा बटारेर त्यो समुद्री लेउको चाहिँ परिकार खिम। यो खिमफाप भनेको यही खिम बटारेको भातलाई चाहिँ खिमफाप भनेको। यो खिम भनेको समुद्रको सुकेको लेउ, त्यो लेउलाई चाहिँ सुकाएर बनाएको परिकार खाने। सेङसन खुई पोलिएको माछा। सेङसन खुई पोलिएको माछा। सेङिल जन्मदिन बर्थडे। सेङिल जन्मदिन। सेङिल जन्मदिन। छङवल दे फोरुम। छङवल दे फोरुम। छङवल थे फोरुम चन्द्र पात्रोको पहिलो पूर्णिमा। छङवल थे फोरुम। छङवल थे फोरुम। छङवल थे फोरुम चन्द्र पात्रोको पहिलो पूर्णिमा। छङवल दे फोरुम। छङवल दे फोरुम। छङवल दे फोरुम। छङवल दे फोरुम। छङवल दे बोरुम। छङवल दे बोरुम। छङवल दे बोरुम। एकै ठाउँमा भन्दाखेरि छङवल दे बोरुम चन्द्र पात्रोको पहिलो पूर्णिमा। चन्द्र पात्रोको पहिलो पूर्णिमा यो कोरियन क्यालेन्डरको भनेको हैन, नेपाली क्यालेन्डर भने जस्तै उनीहरूको पनि आफ्नै कोरियन क्यालेन्डर छ त्यसको भनेको। तर यो चाहिँ उनीहरूले यो अङ्ग्रेजी पात्रो युज गर्छ धेरै चाहिँ, त्यही अनुसार सबै हुन्छ, तर उनीहरूको पनि आफ्नो पात्रो चाहिँ छ। ओगोक भाब। ओगोक भाब। ओगोक भाब 5 प्रकारको अन्नको भात। ओगोक भाब 5 प्रकारको अन्नको भात। ओगोक भाब 5 प्रकारको अन्नको भात। थोङजी साथीहरू मन मिल्ने मानिसहरू। थोङजी साथीहरू मन मिल्ने मानिसहरू। फाल्जुक। फाल्जुक रातो भटमासको खिर। फाल्जुक। फाल्जुक रातो भटमासको खिर। फोङनाल। फोङनाल गर्मीको सबभन्दा गर्मी दिन, गर्मी यामको सबभन्दा गर्मी दिन हैन। यो फोङनाल भनेको गर्मीको सबभन्दा गर्मी दिन। फोङनाल। फोङनाल यो नसँग ठोकेपछि गला फेरि ङ भन्नु पर्यो। फोङनाल। फोङनाल। फोङनाल गर्मीको सबभन्दा गर्मी दिन भनेको गर्मी यामको हैन, अगस्त, जुलाई अगस्ततिरको सबभन्दा चाहिँ गर्मी दिन। सामगेथाङ सिङ्गे कुखुराको झोल परिकार। सामगेथाङ सिङ्गै कुखुराको झोल परिकार। कुखुरालाई सिङ्गै पनि हालिन्छ, आधा आधा पनि हालेको हुन्छ। कम्पनीमा चाहिँ त्यो आधा नै दिन्छ क्या अरे, तर सिङ्गे पनि हुन्छ। त्यसलाई चाहिँ विभिन्न जडीबुटीहरू हालेर चाहिँ उसिनेको हुन्छ भकभकी हैन। अनि त्यसैको रस र कुखुरा चाहिँ त्यो एउटा परिकार हुन्छ, त्यसलाई चाहिँ सामगेथाङ भनिन्छ, सिङ्गे कुखुराको झोल परिकार। येजन पहिले धेरै अघि। येजन पहिले धेरै अघि। फोक, यो इङ्ग्लिस वर्ड फोक। फोक भनेको त्यो काँटा चम्चालाई फोक भन्छ नि इङ्ग्लिसमा, त्यो फोकु भनेको फोकु, फोक, फोक, फोकु काँटा चम्चा, यो इङ्ग्लिस वर्ड हो। फोक, फोक भन्नेलाई फोकु भन्यो यिनीहरूले हैन, फोकु काँटा चम्चा। थुकबियर आधा। थुकबियर आधा विशेष हुनु। नाल दिन। नाल दिन। सेङसनह्वे काँचो माछा, माछाको स्लाइस। माछाको स्लाइस। सेङसनह्वे काँचो माछा, माछाको स्लाइस। छुग खिर। छुग खिर। थेज फादा। थेज फादा सेवा गर्नु, खाना परोस्नु, व्यवहार गर्नु। थेज फादा। थेज फादा सेवा गर्नु, खाना पस्किनु, परोस्नु, व्यवहार गर्नु। तिनवटा अर्थ लाग्यो। ख्यलगुवा नतिजा परिणाम रिजल्ट। ख्यलग्वा नतिजा परिणाम रिजल्ट। इअजिदा जारी रहनु जोडिनु। इअजिदा जारी रहनु जोडिनु। इअजिदा जारी रहनु जोडिनु। तकपोकी, तकपोकी मसालेदार चामलको केक। तकपोकी, तकपोकी चामलको केक, मसालेदार चामलको केक। ह्वानगा आधा फुर्सदिलो हुनु। ह्वानगा आधा फुर्सदिलो हुनु। छिखिन, छिखिन चिकनलाई छिखिन भन्यो। छिखिन इङ्ग्लिस वर्ड भइहाल्यो, यो त सजिलो भयो। छिखिन चिकन। खेइखु यो पनि इङ्ग्लिस वर्ड भइहाल्यो, केक खेइखु। खुक्सु चाउचाउ थुक्पा। खुक्सु चाउचाउ थुक्पा। खुक्सु चाउचाउ थुक्पालाई चाहिँ के भन्नुभयो? खुक्सु भन्ने भयो। ख्यरोनसिक विवाह, विवाह समारोह। ख्यरोनसिक, ख ल चाहिँ हसँग ठोकेर रो भयो हैन, यहाँ हो भएकोले रो भयो। ख्यरोन भन्नु पर्यो, ख्यरोन सिक, ख्यरोन सिक। ख्यरोन भनेको विवाह, सिक भनेको समारोह, विवाह समारोह। येजल शिष्टाचार, येजल शिष्टाचार। येवे अपवाद, येवे अपवाद। छुङान केन्द्र मध्यमा, छुङान केन्द्र मध्यमा। फेरिया आधा ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। फेरिया आधा ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। फेरिया आधा, फेरिया आधा, फेरिया आधा ध्यान दिनु, सहानुभूति देखाउनु, विचारशील हुनु। फेरिया आधा। सुग, यो चाहिँ सुत्काराक र छत्काराको सुरु सुरुको वर्ड निकालेर चाहिँ सुग बनायो क्या। यो चाहिँ चम्चा र चपस्टिकको सेटै भनेको क्या। चम्चा पनि हुन्छ त्यसमा हैन, त्यो हामीले खाने नर्मल चम्चा पनि हुन्छ अनि चपस्टिक पनि हुन्छ, एकै ठाउँमा हुन्छ। त्यो सुत्काराक बनियो, छत्काराक बनियो। सुत्काराक र छत्काराकको, सुत्काराकको सु आयो, छत्काराकको छ आयो। सु ज भनेपछि अनि त्यो दुइटैको सेटलाई चाहिँ चम्चा र चपस्टिक, चम्चा प्लस चपस्टिकको सेटलाई के भनिने भयो? सुज, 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 सुत्खाराक छत्काराक। आरेत साराम उमेर वा दर्जामा सानो व्यक्ति। आरेत साराम उमेर वा दर्जामा सानो व्यक्ति भनेको जुनियर भनेको के हैन। त्यो जुनियर चाहिँ उमेरले पनि जुनियर हुनसक्छ अथवा पदमा पनि जुनियर हुनसक्छ हैन। उमेरले पनि जुनियर हुनसक्छ अथवा कामको जुन पद हुन्छ हैन, म्यानेजर हुन्छ हैन, त्योभन्दा पनि ठुलो अरूको म्यानेजर हुन्छ, ख्वाजाङनिम हुन्छ, बुजाङनिम हुन्छ हैन, थेरेनिम हुन्छ, इसानिमहरू हुन्छ। तिनीहरूभन्दा त हामी काम गर्ने नर्मल मान्छेहरू चाहिँ के हुन्छ, सानो हुन्छ नि त, हामी त लेबर पार्टी हुन्छौँ हैन। हो त्यो उनीहरूले चाहिँ हामीलाई के भन्छ, आरेत साराम उमेर वा दर्जामा सानो व्यक्ति, हामी चाहिँ साना हुन्छौँ। अरुण वयस्क यङ, अरुण वयस्क यङ। माछिदा सकाउनु, समाप्त गर्नु, समाप्त। माछिदा, माछिदा। नाइफु, यो त इङ्ग्लिस वर्ड भइहाल्यो, नाइफलाई नाइफु भन्यो, नाइफु, नाइफु हैन, छुरी चक्कु, नाइफ, नाइफु नाइफ छुरी चक्कु। थेसिन सट्टा, थेसिन सट्टा। थोङ्सी त्यही समयमा एकै समयमा, थोङ्सी त्यही समयमा एकै समयमा। थुल्दा उठाउनु बोक्नु उचाल्नु, थुल्दा उठाउनु बोक्नु उचाल्नु। खेइन बेल्लो, खेइन बेल्लो व्यक्तिगत रूपमा। खेइन भनेको व्यक्तिगत, यो बेग्लै वर्ड फेल्लो भनेको चाहिँ फेरि रूपमा, खेइन बेल्लो भयो व्यक्तिगत रूपमा। नानुदा बाँड्नु, विभाजन गर्नु, भाग लगाउनु हैन। नानुदा बाँड्नु, विभाजन गर्नु, भाग गर्नु हैन। भाग गर्नु भनेको त्यो डिभाइड गर्नु नै हो फेरि है। त्यो म्याथमा जुन भाग गर्नुहुन्छ त्यसलाई पनि यही वर्ड लाग्छ। बाँड्नु, विभाजन गर्नु, भाग गर्नु भनेको अब त्यो धेरै मान्छे छ भनेदेखि केही चिज बाँड्नु छ भनेदेखि त्यो बाँड्नु, भाग लाउनु के हैन, नानुदा। चिगे सुप हैन, चिगे सुप, चिगे सुप। यस्तै यस्तै वर्ड चाहिँ फेरि घर परिवार अगाडि चाहिँ पढ्नु चाहिँ अलिकति गाह्रो हुन्छ हैन। मैले चाहिँ ढोका लाएर भिडियो बनाइराखेको भएर चाहिँ भनिरहेको छु। चिगे सुप। चिम स्टिम गरिएको खाना, चिम स्टिम गरिएको खाना। छप्सी प्लेट थाल हैन, छप्सी प्लेट थाल। अन्ता, अन्ता राख्नु, अन्ता राख्नु। सिप्ता, सिप्ता चपाउनु, सिप्ता चपाउनु। साल साल हे जिम्यान, जाडो भएर पनि चिसो भए तापनि, जाडो भए तापनि चिसो भए तापनि। साल साल हे जिम्यान, जाडो भए तापनि चिसो भए तापनि, जाडो भए तापनि अथवा चिसो भए तापनि, कुरो त एउटै हो, जाडो र चिसो भनेको जाडो भए तापनि चिसो भए तापनि। साल साल हे जिम्यान, साल साल हे जिम्यान। सुरी मर्मत, सुरी मर्मत। केही काम केही कुरा चाहिँ बिग्रेको छ भनेदेखि हैन, केही सामानहरू बिग्रेको छ भनेदेखि चाहिँ त्यसलाई जुन मर्मत गरिन्छ, बनाइन्छ, त्यही मर्मत हैन, सुरी हैन, मर्मत। अब केही सामान चाहिँ तपाईँको बिग्रिएको थियो, कसैले बनाइदियो भनेदेखि धन्यवाद दिनु पर्यो भनेदेखि सुरी हे जुस्यास खामसा हामीले दा भनेर चाहिँ भनिन्छ क्या, बनाइदिनु भएकोले, मर्मत गरिदिनु भएकोले धन्यवाद भनेर भनिन्छ। यो वर्ड चाहिँ त्यसरी युज गरिन्छ। सुरी भनेको मर्मत। नल्दा, नल्दा चौडा हुनु, फराकिलो हुनु हैन, चौडाइ चाहिँ ठुलो हुनु, फराकिलो हुनु। नल्दा फराकिलो हुनु। फोजुङगुम, फोजुङगुम जमानत रकम, धरौटी, धितो। फोजुङगुम, फोजुङगुम जमानत रकम, धरौटी, धितो। छरेमादा सस्तो हुनु, छरेमादा सस्तो हुनु, छरेमादा सस्तो हुनु। अर्को वर्ड पनि छ यसलाई सादा हैन, डबल स अनि दा, सादा भनेको भने सस्तो हुनु। सिङ्गल सादा आयो भने फेरि किन्नु भन्ने हुन्छ। अगुत नादा अनुकूल नहुनु, मेल नखानु। अगुत नादा अनुकूल नहुनु, मेल नखानु। अगुत नादा अनुकूल नहुनु, मेल नखानु। कुल्था, कुल्था उमाल्नु, उम्लनु। कुल्था उम्लनु हैन, त्यो के भन्छ पानी भक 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 उम्लिन्छ नि धेरै तातो भएर, त्यो उम्लनुलाई के भन्छ कुल्था हो। अब उमाल्नुलाई चाहिँ कुरिदा भन्थ्यो हैन, यो यसलाई चाहिँ उम्लनुलाई चाहिँ कुल्था, कुल्था ह साइलेन्ट भयो, कुल्था, कुल्था, कुल्था। यो ह चाहिँ यहाँ आएर ठोकेकोले दलाई थ भन्नु पर्यो फेरि। कुल्था, कुल्था भनेको उम्लनु। अब यसलाई चाहिँ इदा आएको भए कुरिदा हुन्थ्यो, त्यो चाहिँ उमाल्नु भनेर हुन्थ्यो। त्यसपछि यति नै रहेछ। यति नै थियो च्याप्टर 26 को वर्ड मिनिङ। भिडियो हेरिदिनु भयो, सल्लाह सुझाव केही सुधार्नुपर्ने चिजहरू भेट्नुभयो भनेदेखि कमेन्ट छोड्न नबिर्सिनु होला। हस् त, खामसामनिदा।